एफिसियन्सीको कुरा पनि एउटा कारण हो।
हजुर।
एउटा कारण हो। एफिसियन्सीले त्यो काम गर्ने कुरो बुझ्ने हो।
हुँ।
हामी कहाँ कुरो बुझ्ने पनि जति समस्या छ नि, सँगसँगै कुरो बुझ पछाउने त्यस्तै समस्या छ।
अँ।
र यो डिले हुने कुरोमा कुरो नबुझेर पनि छ, बुझ पछाएर पनि छ, रिसोर्सेसको कुरा पनि जोडिया छ, अरू थुप्रो कुरा केही कुराहरू अरू पनि जोडिया छन्।
बुझेर पनि छ।
हामी कहाँ कुरो बुझ्ने कुरा कस्तो छ तपाईँलाई?
अरू थुप्रो कुरा भन्नेको,
होइन, अरू कुराहरू जस्तो नियतका कुराहरू
अँ।
हो कि ओभरअल वातावरणको कुरा हो, कार्य वातावरण त्यहाँभित्रको कुराहरू हो। अनि यो स्टेक होल्डरहरूको जुन सपोर्ट सिस्टम हुन्छ नि, ती कुराहरू हो। उदाहरणको लागि भनौँ, मैले कसैलाई दोष दिएर बोलेको होइन, पुलिसले आफ्नो काम पर्फेक्टली गरेको छैन, यदि सरकारी वकिलले पर्फेक्टली काम गरेको छैन, या अदालतको कर्मचारी यो फाँटका जो व्यवस्थापनमा छन् तिनले गरेको काम पर्फेक्टली गरेको छैन, कानुन व्यवसायीहरूले सिन्सियरली आफूलाई प्रस्तुत गर्दैन, अनि मुद्दाका पक्षहरू सकेसम्म लम्ब्याउने र टङ्ग्याउने किसिमको दौडमा कुदेर बस्छ।
उम्।
थुप्रो यसरी होस्टाइल इन्भाइरोमेन्ट बनेको ठाउँमा चाँडो गर्छु भनेर पनि चाँडो हुँदैन। अनुसन्धानको बेलामा हालेर पठाउनु पर्ने कागज, खोजेर पठाउनु पर्ने कागज नगरिकन मुद्दा दर्ता भयो। अब फटाफट न्याय दिउँ भनेर फैसला गरिदिने हो भने त काँचो होला नि, अनि त्यो त झिकाउनु पर्ने हो नि।
अँ।